जय श्रीमन्नारायण, सबैमा राधे राधे। माघ महिनाको कृष्ण पक्षको एकादशी, एकादशीको नाम नै षटतिला एकादशी। एकादशीका दिन तिलको महत्त्व त हुन्छ नै, तर एकादशीको नाम नै वर्षमा एकचोटि माघ महिनाको कृष्ण पक्षको एकादशी षटतिला एकादशी पर्दछ। 6 ठाउँमा तिलको प्रयोगले पाप नाश हुन्छ, सुख समृद्धि बढ्छ, धन ऐश्वर्य बढ्छ, शान्ति समृद्धि पनि बढ्नेवाला छ। त्यो एकादशी कहिले पर्दछ, यसको तिथिमिति कहिले हो, यस एकादशीमा तिलको कहाँ कहाँ कसरी कसरी प्रयोग गर्ने, यस बारेमा हामी कुराकानी गर्नको लागि धर्मदर्शन युट्युब र कुबेर सुवेदी फेसबुकबाट उपस्थित भएका छौँ। अब षटतिला एकादशी व्रत कहिले रहेको छ? 2082 साल पौष महिनाको 30 गते बुधबार, 2026 जनवरी 14 तारिक। पुसको महिना 30 को महिना हो, 30 गते मसान्त हो, मसान्त बुधबार परेको छ, एकादशी तिथि रहेको छ। एकादशी तिथि 28 घडी 31 पला छ, यानि कि बेलुका साँझ 6 बजेर 22 मिनटसम्म एकादशी तिथि छ, उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। अनुराधा नक्षत्र, गण्डयोग, कौलवकरण, आनन्दादि योगमा सोमयोग, चन्द्रमा वृश्चिक राशिमा छन्। षटतिला एकादशी व्रत हो र पुस महिनाको अन्तिम दिन हो। मकर सङ्क्रान्ति माघ 1 गते परेको छ, 15 जनवरी 2026 का दिन। अब अमेरिका, क्यानाडा आदि गरेका देशहरूमा हुनेहरूले भने एकादशी तिथि र मकर सङ्क्रान्ति एकै दिन मनाउनु पर्ने हुन्छ, किनभने यही एकादशीका दिन 30 गते बेलुका राति 9 बजेर 10 मिनटमा सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले मकर सङ्क्रान्ति प्रारम्भ हुन्छ। मकर सङ्क्रान्तिको पुण्यकाल 16 घण्टाको रहन्छ। त्यसैले अमेरिका, क्यानाडा आदि गरेका देशमा हुनेहरूले विशेष गरेर 14 तारिकका दिन षटतिला एकादशी पनि हो र मकर सङ्क्रान्ति पनि त्यही दिन मनाउनु हुनेछ। र नेपालमा भने माघ 1 गतेका दिन मकर सङ्क्रान्ति हामी मनाउँछौँ। भारतका पनि कैयौँ प्रान्तहरूमा 14 तारिकका दिन नै मकर सङ्क्रान्ति मनाइन्छ, तर विशेष गरेर आसाम अनि यस्तै गरेर सिक्किम, दार्जिलिङ क्षेत्रमा रहनुहुने नेपालीजनहरूले भने रात्रिकालीन समयमा सूर्य मकर राशिमा जाने हुँदा 16 घण्टासम्म पुण्यकाल भएको हुनाले 15 तारिककै दिन बिहान सङ्क्रान्तिको स्नान दान, यस दिन भोजन, सूर्य विशेष अर्घ्य पूजनको विशेष महत्त्व 15 तारिककै दिन यानि कि माघ 1 गतेका दिन मकर सङ्क्रान्ति मनाउँदैछौँ। अब यो एकादशीमा शास्त्रहरूले मुक्त कण्ठले वर्णन गरेका छन्। षट्तिला एकादश्याम तिलदानम विशेषत तिल होमस तिलयुक्तम स्नानम तिलमय क्रतुः तिल भोजनम अत्यन्तं सर्वपाप प्रणाशनम तिलाः सर्वत्र विख्याता मुक्तिदानार्थ कारणम। षटतिला एकादशीको दिन तिलको दान गर्नु महत्त्वपूर्ण छ। यस दिन तिलद्वारा होम गर्नु महत्त्वपूर्ण छ। तिल मिसाइएको पानीले स्नान गर्नु, तिलबाट बनेको पदार्थहरू चढाउनु, शरीरमा लेपन गर्नु, तिल ग्रहण गर्नु, षटतिला सर्वपाप प्रणाशनम, यो 6वटा तिलको प्रयोगले पापहरू पनि शमन भएर जान्छन्, सुख शान्ति समृद्धि पनि मिल्नेवाला छ। यस दिन स्नान गर्ने जलमा सर्वप्रथम त एकादशीको दिन स्नानको बढी महत्त्व हुन्छ। स्नान गर्ने जलमा हामीहरूले सर्वप्रथम प्रातःकालीन समयमा उठेर प्रयोग गरिहाल्ने, यानि कि जुन बाल्टिन हुन्छ त्यो बाल्टिनमा दुई चारजना तिलका दानाहरू, कालो तिलहरू मिसाइदिने, त्यो तिल पानीले स्नान गर्ने अथवा हातमा लिने, सावरबाट स्नान गर्दैछौँ भने पनि त्यो तिल मिसाएको जलद्वारा स्नान गर्ने, एक ठाउँ प्रयोग भइगयो। यस दिन सूर्य भगवानलाई अर्घ्य प्रदान गर्दा पनि तिलै मिसाएर अर्घ्य प्रदान गर्ने, दुई ठाउँ भयो, देवताहरूको लागि अर्पण भयो, दान पनि भयो। अथवा लड्डु गोपाल हुनुहुन्छ, शालिग्रामहरू राख्नु भएको छ, शिवलिङ्गहरू राख्नु भएको छ भने भगवानलाई स्नान गराउने दुधमा, पञ्चामृतमा पनि कालो तिल मिसाएर आफ्ना देवी देवताहरूलाई स्नान गराउनुहोस्, सर्वोत्तम पुण्य मिल्दछ। यस दिनमा दोस्रो ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। अब तिलको तेलको लेपन गर्नु, तिल लगाउनु, तिलको उबटन बनाएर पनि हामीले शरीरमा लगाउन सक्दछौँ। तिलको ओम नमो भगवते वासुदेवाय यी मन्त्र प्रयोग गरेर हवन गर्न सक्दछौँ। तिल पानी खान पनि सक्दछौँ। एक गिलास पानी लिने, पूजा आजा सबै सकिसके पछाडि जतिखेर जल पिउनुहुन्छ त्यो पानीमा दुई चार दाना तिलहरू मिसाइदिएर ओम नमो भगवते वासुदेवाय भनेर ग्रहण गर्ने। पापनाश हुन्छ, पुण्य बढ्छ, आरोग्यता प्रदान हुन्छ, धन सुख समृद्धि पनि बढ्छ। अर्को कुरो, तिलका दुई चार दानाहरू लिएर एकादशीका दिन तिल खान हुन्छ र भन्नुहोला सज्जनहरू, एकादशीका दिन तिल ग्रहण गर्नुहुन्छ। यो एकादशी त तिल खाने नि भगवान आफै भन्नुहुन्छ, तिलभुक तिलदाता छ। तिल आफूले पनि खाऊ, तिलका लड्डुहरू बनाएर दान पनि गर। 6 ठाउँ प्रयोग भयो। सर्व पाप पनि नासिन्छन्, पुण्यको वृद्धि हुन्छ। र तिल खाना भन्नाले भक्का भक्की व्रत बसेको छ, अटी नअटी भन्ने होइन। भगवानको अगाडि 8-10 वटा तिलका दानाहरू लिएर ओम नमो भगवते वासुदेवाय भनेर त्यसलाई ग्रहण गर्न सकिन्छ। यो गर्ने नै दिनु भगवान स्वयं श्री कृष्ण नै भन्नुहुन्छ। र तिल मिसाएको जल पान गर्न सकिन्छ। तिलका दानहरू, तिलका लड्डुहरू, सक्खरहरू आफूले घरमा बनाएर तिलका लड्डुहरू यस दिन हामीले दान गर्न सकिन्छ। सक्खरमा तिलका लड्डुहरू बनाएर सुन्दर सुन्दर भगवानलाई अर्पण गर्ने, तुलसी पत्रहरू छोड्ने। तिलले पनि भगवानको पूजा गरिन्छ तुलसीको बिहान बेलुका। अनि सन्ध्याको समयमा तुलसीको मठमा दीप प्रज्वलन गरिदिनु, परिक्रमा गर्नु ठाउँ छ भने, नभए मानसिक मनले तुलसीको मठलाई परिक्रमा गर्नु। जसको घरमा जुन देश जुन ठाउँमा तुलसीका मठहरू छैनन् भने भगवानको अगाडि बत्ती प्रज्वलन गरेर तुलसी महारानीलाई सम्झिँदै स्मरणा गर्नु धेरै पुण्य बढ्नेवाला छ। भगवान विष्णुको असीम अनुकम्पाको लागि पनि यस दिन व्रत गर्न सक्नेहरूले व्रत नै गर्नु, नगर्नेहरूले पनि भगवानको पूजा आराधना गर्नु, तिलका 6 ठाउँमा प्रयोग गर्नु। यस दिन श्राद्ध पर्नेहरूले एकादशीको श्राद्ध गर्दै हुनुहुन्छ भने पिण्डमा तर्पण दिने जलहरूमा तिलको मात्राहरू मिसाउनु, पिण्ड दिने जुन पायस हुन्छ खिरले बनेको त्यसमा पनि कालो तिलहरू मिसाएर पितृहरूलाई अर्पण गर्नु। हरेक कुराहरूमा तिलको प्रयोग गर्यो भने यस दिन तिलको परम्परा र प्रयोगले जीवनमा आरोग्यता, पुण्य, समृद्धि पनि मिल्नेछ। र विश्वासपूर्वक भगवानको श्रद्धापूर्वक ओम नमो भगवते वासुदेवायहरूको नाम लिन सकिन्छ। ओम नमो भगवते वासुदेवाय भनेर तिलको आहुति पनि दिन सक्दछौँ हामीले। सानो कोइलाठो त्यो धूप बाल्ने ठाउँ हुन्छ, कहीँ पनि श्रद्धावान वैष्णवहरूले तिलको हवन पनि गर्न सक्नुहुनेछ बिहान बेलुकाको समयमा। षटतिला एकादशी तिलदानम विशेषतः षटतिला एकादशीका दिन तिलको दान, तिलको स्पर्श, तिलको भोजन, तिलको प्रयोग, भगवानको नाम, भगवानको गरिएको पूजा आराधनाले पुण्यता बढ्छ नै, सम्पूर्ण दुःख कष्टहरू पनि नाश भएर जानेछन्। यस कारणले गर्दा तिल धार्मिक परम्परामा भगवान विष्णुको स्वयं अंश पनि हो। यस कारणले गर्दा तिलको धेरै ठुलो महत्त्व छ एकादशीका दिन, त्यो पनि माघ महिनामा। यस कारणले गर्दा तिलको यिनै प्रयोगहरूले हाम्रो जीवनमा पुण्य र समृद्धि बढ्दैछ। र षटतिला एकादशीको दिन यस्तो प्रकारले भक्तिभावपूर्वक अर्चना, वन्दना, सेवा, समाराधनाहरू हामीले गर्न सक्दछौँ। व्रतालुहरूले व्रत गर्ने, फलाहारहरू खाने, कन्दमूलहरू खाने, नभए पनि व्रतका अरू पाइने चिजहरू हुन्छन् व्रतमा खाने, त्यस्ता चिजहरू प्रयोग गर्ने, भगवानको पूजा आराधना गर्ने, बिहान बेलुका भगवानको विशेष बिहान सेवा, बेलुका भगवानको धूपबाती जरुर प्रदान गर्ने, एकादशीको व्रत भक्तिभाव अर्पण गर्ने। एकादशीको महिमा महात्म्यमा एकचोटि घुम्दै वैकुण्ठमा पुग्नुभएका देवर्षि नारदलाई भगवान नारायणले स्वयं भन्नुभएको छ, नारद, धरतीमा एकजना वृद्ध ब्राह्मणी बस्थिन्, 12 महिनाका 24वटा एकादशीको व्रत गरेकी थिइन्, पुरुषोत्तम मासको पनि व्रत गर्थिन्, माघ महिनाभरि तीर्थमा गएर स्नान गर्थिन्, वैशाख कार्तिक सबै गर्थिन्, सबै धूपबाती आराधनाहरू सबै गर्थिन्, त्यो भक्ति आराधना गरेर पवित्रता भएकी थिइन्। तर जीवनमा कहिले पनि कुनै सन्त ब्राह्मणलाई कहिले पनि अन्नदान गरेकी थिएनन्। र नारद, म आफै ती वृद्ध ब्राह्मणीलाई उद्धार गरिदिनु पर्यो, यिनको जीवन धन्य बनाइदिनु पर्यो भनेर स्वयं भिक्षुको रूप लिएर माग्न जाँदा ती ब्राह्मणीले मलाई माटोको डल्ला मात्रै दिन्, माटो उठाएर दिन्। विष्णु भगवान भन्नुहुन्छ, नारद, ती ब्राह्मणीको उद्धार गर्न गएको म, भिक्षा माग्न गएको म, मलाई पनि यिनले माटाको डल्लो मात्रै प्रदान गरिन्। त दिनहरू बित्दै जाँदा यी ब्राह्मणीको मृत्यु भयो। मृत्यु पछाडि यिनले वैकुण्ठ धाम प्राप्त गरिन्। एउटा आँपको वृक्षमुनि कुटिया मिलो, कुटिया खाली छ। त्यहाँ गएर पनि मेरो आराधना गरिन्, मलाई स्मरण गरिन्। म प्रकट भएँ, उनलाई उहीँ दर्शन दिएँ। वृद्ध ब्राह्मणीले विष्णुलाई भन्छन्, हे प्रभु, मैले त सारा पुण्य तीर्थ व्रत धर्म सबै थोक गरेँ, खोइ त मेरो लागि कुटिया खाली छ भन्दा विष्णु भगवानले भन्नुभयो, हे वृद्ध ब्राह्मणी, तिमीले जीवनमा सारा व्रत एकादशी स्नान सबै त गर्यौ, तर तिमीले कुनै दिन अन्नदान गरेनौ। स्वयं म आफू भिक्षा जाँदा पनि माटाको डल्ला दिएको हुनाले मात्रै तिम्रो यस्तो भएको हो भन्दा वृद्ध ब्राह्मणीलाई बहुत चिन्ता लाग्यो। मैले तीर्थ व्रत सबै स्नान न्यास ध्यान सबै गरेँ, तर जीवनमा कहिले अन्नदान गरिनछु, बहुत चिन्तित भइन्। त्यतिखेर विष्णुले सम्झाउँदै भन्नुभयो, हे वृद्ध ब्राह्मणी, चिन्ता गर्नु पर्दैन, म उपाय बताउनेछु। तिम्रो यो कुटियामा देवकन्याहरू आउनेछन्, देवकन्याहरू आएर ढोकालाई खटखटाउनेछन्, ढकढक बनाउनेछन्, तर तिमीले त्यतिखेर मात्रै ढोका खोल्नु, ती देवकन्याहरूले षटतिला एकादशीको महात्म्य तिमीलाई बताउनेछन्। वृद्ध ब्राह्मणी खुसी भइन्। देवकन्याहरू प्रकट भए। देवकन्याहरूले ढोका ढकढकाउनुभन्दा पहिले यी वृद्ध ब्राह्मणीलाई षटतिला एकादशीको महात्म्यहरू, महिमाहरू सुनाए। वृद्ध ब्राह्मणी पनि प्रसन्न भइन्। षटतिला एकादशीको दिन व्रत गरिन्, तिलदान अन्नदान गरिन्। यसैको प्रभावले घरभरि अन्नहरू जलहरू सबै प्राप्त भए। भगवान नारायणले देवर्षि नारदजीलाई षटतिला एकादशीको महिमा महात्म्य सुनाउनु भयो। यस कारणले गर्दा यस एकादशीका दिन भगवानको नाम लिनु अनि तिलको प्रयोग गर्नु, अन्नदान गर्नु, तुलसीको अर्चना वन्दना गर्नु सर्वोत्तम हो। पुण्य बढ्छ, अत्यन्तै कष्टहरू पनि नाश भएर जान्छन्। एकादशीको व्रत एउटै मात्रै भए पनि गर्न मन लाग्यो भने गरिहाल्नु। यसले सारा धन सुख र परलोक पनि प्रदान गर्नेछ, भगवत धाम पनि प्रदान गर्नेछ। षटतिला एकादशीको सम्पूर्ण भगवतजनहरूमा हार्दिक मङ्गलमय शुभकामना। श्रद्धा भक्ति भगवानमा रहोस्, आराधना बढोस्। एकादशी तुलसी तिलको दान, ए हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। जय श्रीमन्नारायण। सबैमा राधे राधे।